मैले घन्टीमा ठोक बाई ठोक घन्टीमा भोट भन्ने मान्छेले घन्टीलाई गाली गर्ने पर्ने दिन आएपछि मलाई जसुकैले गाली गर्नु त त्यो मतलब नराख्नुहोस् क्या। मैले भनेको के थियो भने यो सरकार ढाल्नका निम्ति सरकारले भनेभन्दा बेगर त्यो भित्रैको संयन्त्रले पनि गरिदिन्छ, किनभने तपाईँको सरकारले जम्मै ठाउँ जान भ्याउने होइन नि त, गृहमन्त्री पनि प्रधानमन्त्री पनि।
धार्मिक द्वन्द्व जस्तो सुनसरीमा भयानक दृश्यहरू देखिन थाले, मान्छेहरू गोली लागेर मरे। अहिले पनि अनिश्चितकालका लागि यिनीहरूदेखि इटहरीसम्म करिब नजिक नजिक इटहरीको चोकसम्म बन्द कर्फ्यू भनिएको छ। त्यहाँ आगजनी, तोडफोड अनेक छ, त्यहाँ चाहिँ घर जलाउने सारा कुराहरू हुन थाले। यो तराई बल्यो, यसले कस्तो रूप लिँदैछ? जब कि यहाँ बालेन शाह गृहमन्त्री सुदन गुरुङको राजीनामाको कुरा त सामान्य भए, तर यहाँ माइतीघरसम्म त्यो प्रकरणले आन्दोलन सुरु भयो देशव्यापी रूपमा। यो तपाईँलाई कस्तो लागिरहेछ? यो किन कन्ट्रोल हुन सकिरहेको छैन मधेसका नेताहरू?
मैले डे वानदेखि नै उठाउँदै आएको सवाल सरकारले अवे गलत लियो है। मैले घन्टीमा ठोक बाई ठोक घन्टीमा भोट भन्ने मान्छेले घन्टीलाई गाली गर्ने पर्ने दिन आएपछि म त घन्टीसँग सम्पर्कको मान्छे होइन नि। म स्वयंले अस्तिको भिडियो र अहिलेको भिडियो हाल भने लाजको पसार हुने छ नि, म आफैलाई लाज हुन्छ त। अस्ति के बोलेथिस् आज के बोल्या भन्छ कि भन्दैन मान्छेले भने म आफैले सुन्दाखेरि पनि र आफूले बोलेकै मान्छे मलाई त थाहा नै छ नि आफैलाई, भने लाज हुने ठाउँमा पुगेको छु। मैले सरकारलाई यतिखेर पनि अहिले पनि भन्दैछु, तिमीहरूले आफूले गर्न पर्ने काम, क्रेडिट आउँछ जनताले हाई हाई गर्छ भनेर त्यो क्रेडिटको पछाडि नलाग है, जनताको माया जित्न लाग र जनतालाई सहभागी गरौँ राज्य संयन्त्रमा, जनतामा आश जगाऊ र काम गर्ने मान्छेहरूले आफै अटोमेटिकल्ली हुन्छ भनेर धेरैवटा बुँदाहरू राखेका थिएँ। यदि मेरा बुँदाहरू खत्तम थिए भने ए असम्भव कुरा नगर भनिदिनु मलाई, होइन नगर्नु, होइन भने चुनावभन्दा अगाडि चाहिँ मैले उठाएका सवालहरू जम्मै पार्टी र दलले उठाउने, सत्ता पुगे पछाडि चाहिँ मैले उठाएका कुराहरू चाहिँ त पाङ्ग्रेले भनेको कुरा गर्नुपर्छ, त कत्रो ठुलो हाम्रो उहाँ विदेशमा पढे विद्वान छ, यस्ता कुरा गरेर लिएर आए पछाडि अब गृहमन्त्रीको काम कर्तव्य के हो भन्ने कुरो थाहा नभएको गृहमन्त्री इस्टर्नमा सुन्नु न, अनुभव होइन नि, अनुभव छैन भनेदेखि पाँचजना मान्छे सेक्रेटरी राख्ने, बालनले चुपो लाएर भित्र गोदामबाट चलाउन मिलेको छ, चुपो लागेर जनपक्षीय निर्णयहरू के चाहिँ निर्णय गर्दाखेरि आम जनतालाई हट टच गर्छ, त्यो गृह मन्त्रालयको केन्द्रमा बसेर त्यो गरिदिने भनेदेखि जनतालाई आश जाने बित्तिकै भड्किँदैन त हो सडक।
होइन, यो त अनुभवले नै गरेर, अनुभवले गर्दै जाने कुरा हो नि। होइन, राजनीतिक हस्तक्षेप भइरहेको छ कि बा त्यहाँ तराईमा?
ए बाबा के पनि छैन, यो परिचालित भनेर मान्छेले सुदन गुरुङको प्रतिवेदन नपालिकन नियुक्ति गरे पछाडि यो सरकार परिचालित हो, यसको नजिक बस्नु हुँदैन भनिदियो बौद्धिक क्षेत्रले, गयो साइड लाएर, अनि ब्याजी समूहले चलाए पछाडि यो हालत आयो। त्यो नगर भनेर भनेको थिएँ। तपाईँ यसको सपोर्ट नगर्नुहोस् न, मलाई भन्न दिनुहोस्, मलाई जसुकैले गाली गर्नु त त्यो मतलब नराख्नुहोस् क्या। मैले भनेको के थियो भने तपाईँले त बुझ्नु पर्ला नि त, ल जनताले त बुझेन। डे वानदेखि उठाएको छु, ए रवि लामिछाने, ए रवि लामिछाने, पहिला सुनवाई त्यसपछि थुनवाई, यो निर्णय गरिदेऊ। यी डागाहरूलाई अहिले समातेर ल्याउनु पर्दैन, ती सब पक्रिनु पनि परेन, भ्रष्टाचारी जेसुकै गरून्, तिमीहरूका पाला गरे नि होइन, केही पनि होइन, जनताले चिनेको छ। जनताको चित्त नदुखाऊ, पहिला के गर, पहिला सुनवाई त्यसपछि थुनवाई। अनाहकमा जेल परेका जनता छोराहरूले र जेलै नपरेका मान्छेहरूले पनि बिना कारण चाहिँ म जेल बस्नु पर्दैन भन्ने विश्वसनीयता हुन्छ। उदाहरणको लागि मैले के भने, त्यो सन्दीप लामिछानेको निम्ति सबै संसार उल्ट्यो, पल शाहको निम्ति संसार उल्ट्यो, उल्ट्यो कि उल्टेन? त्यस्तै केसमा कतिजना जेलमा छन् भने अर्को दिन त्यो मान्छे पनि जो आन्दोलनमा आएको थियो सन्दीपको केसमा, उसको लागि त कोही आइदिँदैन सडक, उता झाकिया झाकिया हुन्छ। पहिला सुनवाई त्यसपछि थुनवाई गर्नु रवि लामिछानेलाई यही का नियम थियो भने रविले 9 महिना जेल बस्नु पर्दैन थियो, पर्थ्यो? अहिलेसम्म फैसलै भएको हुँदैन थियो, जेल जानु पर्थ्यो। त्यो गरिदेऊ, त्यो आम जनताका लागि शुभ सङ्केत भयो, मान्छेलाई ढुक्क हुन्थ्यो। अर्को, अहिले नेताहरू पक्रेर अदालतबाट छुटे नि, त्यो छुटे कर्मचारीलाई दोष हुन्थ्यो न कि सरकारलाई।
सरकारले के भन्नु पर्थ्यो? सिआइबीलाई, अख्तियारलाई, मलाई अख्तियारमा परेका मुद्दाहरूको फरफारा गरौँलाई 3-3 महिनामा प्रोग्रेस सहितको त्यो अगाडिका कार्य सम्पादन गरेको मूल्याङ्कन सहितको त्यो सहितको प्रतिवेदन 3-3 महिना चाहिन्छ। सर्लक्क लिएर आएर यतिवटा मुद्दा बयान सिद्धियो, यतिवटा दर्ता भयो, यतिजनाको फैसला आएर जेल चलान भए, यी कुराहरू सदन चल्या बेला सदनबाट, सदन नचल्या बेला गृह मन्त्रालयबाट गृहमन्त्रीले पत्रकार सम्मेलन गरेर पत्रकार मार्फत जनतालाई एकचोटि जानकारी दिएपछि जनताले के भन्थ्यो, यो 3 महिना बिचा 150वटा मुद्दाहरू परेछन्, जसमध्ये 89वटा मुद्दाका दोषीहरू जेल चलान भए, अनि थप मुद्दाहरू परिरहेका छ, 200 जनाको बयान चलिरहेका छ, अन्तिम चरणमा मुद्दा दर्ताको लागि मुद्दा लेख्ने काम भइरहेका छ। यस्ता यस्ता प्रगतिहरू सदनमा आएर संसदीय समितिहरूमा उनीहरूले प्रगति विवरण बताउँथे। जनताले उठाएको सवाल यो चाहिँ के भनेको ठाउँमा त्यसको प्रतिवेदन 3 महिना पछाडि देऊ है भने पछाडि सरकारले, बालेनले गर्ने होइन, गृहमन्त्रीले गर्ने होइन, त्यो संयन्त्रलाई दिए पछाडि संयन्त्रलाई मेन पावर पुग्दैन भने थप देऊ, नेपाली जनता छोरालाई तालिम देऊ हो होइन, त्यस पछाडि गएर उसलाई जाहेरीमा थप देऊ मान्छेलाई।
होइन, सुरक्षा संयन्त्रलाई किन यस्तो भएर सुनसरीमा चाहिँ त्यो समाधान हुन सक्दैन?
सुन्नुहोस्, जान्छ कि जान्छ, यो यही पारा हो भनेदेखि नि, यो पारा भयो भने नि अहिलेको बढेको 20% तलबले खान पुग्दैन। यो सरकार ढाल्नका निम्ति सरकारले भनेभन्दा बेगर त्यो भित्रैको संयन्त्रले पनि गरिदिन्छ, किनभने तपाईँको सरकारले जम्मै ठाउँ जान भ्याउने होइन नि त, गृहमन्त्री पनि प्रधानमन्त्री पनि। बालनले त एक सुको नि खाँदैन, मालपोतमा लेखन दासले पैसा माग्छ, अनि जनताले सुशासन आयो भनेर कसरी पत्याउँछ?
लेखन दासले उसले काम त पायो नि त भएन, श्रमको सम्मान त चाहिएला नि फेरि त्यहाँ,
कस्तो हो? लेखापालले आफ्नो श्रमको पैसा माग्ने हो, घुस मागिदिन्छ भने कुरो गर्नुहुन्छ।
त्यो त पाएन।
फेरि म घुसको कुरा गरिरहेको छु, म पैसाको कुरा। जनता छोराले लेखापालले काम गरे पैसा माग्दाखेरि काम गरे पैसा माग्यो भनेर जनताले रिसाएको होइन नि त। काम गर्ने मान्छेलाई उसले काम लगाए पछाडि, जस्तो म के भन्छु भने नि, यातायातमा तपाईँ म गएँ भने नि, म अहिले पनि खुलेआम त्यो भित्रको कर्मचारीले खाओस् जेसुकै गरोस्, म 500 रुपियाँ पैसा दिएर मेरो बिलबुक रिन्यू गरेर बाहिर निकाल्दै भनेर भन्छु। म 500 रुपियाँ पैसा दिएर मेरो लाइसेन्स निकालेर ल्याइदे भाइ भनेर म 500 रुपियाँ दिन्छु। 400 जनाको लाइन छ, 300 जना, अनि म होटलमा कोकको बोतल समातेर फाइन मुनि बसेर सर सर खाने, अनि भित्र गएर त्यो लाइसेन्सलाई अर्का पालो मिचेर, पालो मिचाएर अनि मलाई उतिखेर 1 घन्टा दिने लाइसेन्स ल्याइदिन्छ कसैले भने मैले 500 दिनु पर्दैन त्यसलाई। नियम त मिचियो, पालो मिचियो नि अर्काको, उसले भित्र गएर खोजेर छुट्टै व्यक्तिहरूबाट 500 रुपियाँ पैसा दिएर अनि म बाहिर बसे पछाडि त्यो बिचौलिया होइन क्या, त्यो एजेन्ट हो, वैध गरौँ त्यसलाई बरु। अनि बस्ने चाहिँ म चाहिँ होटलमा टाढो यस्तो घाँटी लाएर बस्ने, घाँटी लाएर बस्ने मान्छेले 500 दिनु पर्दैन। सरकारले लाइन बसेर लिएर जताले 500 तिर्नु पर्दैन। लाइन बसे पछाडि लाइनमा पालो आउने बित्तिकै दिएर पठाएको छ, त्यो दिएर पठाएको ठाउँमा सरकारले घुस खाएको हो, त्यो सरकारले खाएको हो, कर्मचारीले माग्या हो, त्यसलाई माग्या भनिँदैन। जो आफै गएर आफू आनन्दले बसेर मलाई 1 घन्टाभित्र दिलाइदिए, त्यहाँ लाइन बस्दा 4 घन्टा लाग्छ, मलाई 1 घन्टा दिलाइदिए, म 500 रुपियाँ पैसा जाब भने जहाँबाट 500 रुपियाँ के हो भन्ने मान्छेले दिनु पर्दैन। आम जनतालाई 500 रुपियाँ पैसा नदिकन तैँले पाउँदैनस् भने पो उसको गल्ती त हो कि न? जस्तो 3% ब्याज अनिवार्य ठोकिदियो नि, त्यो गल्ती है। म नर्भिकमा ट्रिटमेन्ट गराउँछु भनेर जब ज्वरो आउँदाखेरि सिटामोल खाएर हुने औषधि रोगलाई नर्भिकमा गएर सबै होलबडी टेस्ट गराउँछ र उसले 45,000 तिर्छ भने टाउको दुखाइ के, टाउको दुखाइ के? तर बिराम लाग्यो, पैसा छैन, 2 लाख धरोटी नराखिकन उपचार गर्न पाइँदैन, यो चाहिँ गलत हो नि। आराम गरेर जाने मान्छेले तिरेको पैसा मनोरञ्जन हो, बाध्यताले तिराइएको पैसा राज्यले गरेको घात हो। मैले तपाईँलाई पटक पटक भने त्यो गर, केही रकमहरू रिपो उठाएको छ, बैङ्कबाट पैसा लागेको छैन, जनतालाई काममा अग्रसर गराउनु पर्ने छ, 1.5-2 खरब छुटाउ है, अरब रुपियाँ पैसा छुटाएर अनुदान नभन।
आम किसानको हातमा जाँदैन। 2 अरब रुपियाँ पैसा छुटाएर 2 करोड लगानी गर्ने मान्छेलाई 4 वर्षसम्म 10-10%का दरले 40% ग्रान्ट दिन्छु म भनेर, अनि आफ्नो 2 अरब रुपियाँ पैसा बाँड्दाखेरि त आफ्ना झोलेले मात्र पाए नि त। 5 अरब रुपियाँ पैसा लगाएर तपाईँले कोदो रोप्नुहोस्, भटमास छर्नुहोस्, धान रोप्नुहोस्, बाँझो जग्गामा काम गरे बापत म तपाईँलाई रोपनीको 5,000 10,000 दिन्छु। बाँदरहरूको समस्या के समस्या छ त्यसको लागि तपाईँलाई टेक्निकल समस्या के छ, बाँदर नियन्त्रणको समस्या के छ, त्यसको लागि छलफल गर्नुपर्छ कि पर्दैन? बाँदरले मान्छेको उठीबास लगाएको छ। यहाँ सदना आएर विधायकहरू के भन्छन्, बाँदर नियन्त्रणको उच्चतम उपाय खोजौँ भनेर छलफल गर्दैनन्। एउटा बाँदरलाई बढी भयो बाँदर मार भन्छ एउटा, अर्को लच्च मार भन्छ अर्की, योजना केही पनि छैन।
योजना केही छैन के,
बाँदरकोले जनतालाई मार पारेकै हो होइन, बाँदर मारेर फाल्न पनि पाइन्न। दुवैलाई नियन्त्रण गर्ने उपाय अर्को त खोजिन्छ होला नि, भेटिएन भने त केही लागेन, भेटेसम्म त उपाय लगाइन्छ होला नि त। भने कसरी जाने भन्ने कुराको त्यो सजिलो होइन, त्यसको निम्ति त छलफल गर्नु पर्यो नि।
तर सजिलो त छैन। मान्छे कोही छैन गाउँमा, मान्छे लाने व्यवस्था गर्नु पऱ्यो नि सरकारले,
होइन सुन्नुहोस् न, अब त्यो मान्छेले सरकार गाउँ लाने होइन के, गाउँ लाने होइन, गाउँ घटाउने हो।
सुविधा दिनु पऱ्यो नि।
सुविधा दिनलाई जम्मै गाउँमा लिएर गएर ल 10 लेनको बाटो लिएर जान सकिन्छ? मेरो गाउँमा बनाएको कालोपत्रे बाटो छ नि, भत्काएर फालिदिनुपर्छ भनेर भन्छु मैले। त्यो किन खर्च गरे त्यत्रो भनेर भन्छु म।
जनतालाई सुख चाहिएन, सुविधा चाहिएन।
के को जनतालाई सुख नि? त्यहाँ मेरो तपाईँलाई भने मेरो वडामा काभ्रेको यी पाँचखालतिरको मेरै वडामा ए बाबा काठमाडौँ बसेर मैले मेरो पालिकामा बस्ने काठमाडौँमा बस्ने जति जम्मै मान्छेलाई भेटेँ भने नि, बस चढाएर तिनलाई लिएर गएँ भने नि, गाउँमा बसेर दुःख गरे जति जम्मैले एकतिर भोट हाल्छन्, काठमाडौँबाट सँगै जाने साथीभाइले मात्र एकतिर भोट हालिदिनु भनेदेखि चुनाव मैले जित्छु। त्यो गाउँको समस्या भोगेको, त्यो गाउँलेलाई सधैँ डे नाइट साथ दिएको मान्छे त्यसले चुनाव हार्छ। त्यही भएर त काठमाडौँ बसेर ठेकापट्टा गर्ने, ठेकदारी गरे पैसा कमाउने, अनि टिकट किन्ने, अनि गाउँ जाने, पार्टीलाई भोट हाल्दाखेरि चुनाव जित्ने उसले, अनि मेयर हुने, बजेटबाट लगानी गरे पैसा 2 करोड लगामा टिकट किने, चुनावमा 3 करोड खर्च गरे, उताबाट 9 करोड बनाएर निक्लेर आउने, अनि गाउँले विकास हुन्छ हुन्छ। अनि पालिकाको गाडी चढ्ने, बेलुका काठमाडौँ आएर बस्ने, पालिकाको तेल होइन त। त्यसकारण मैले के भने अब म अझ मैले तपाईँलाई भन्दैछु, अब त्यो के छ, 1500 जना 2000 जना भोटर छन्, 2000 भोटर छन्, बजेट छ 17 करोडको, 17 करोडको, बाटो छ 3 किलोमिटर 4 किलोमिटर, हेर्नुहोस् 4-5 किलोमिटर बाटो छ, बजेट छ 16-17 करोड, अनि मान्छे छ कहाँ? काठमाडौँमा। उपभोग गर्ने उपभोक्ता छैन, बाटो छ। न थप उत्पादन भएर सहजीकरण हुन्छ। हो, मैले त्यहाँ बसेका मान्छेलाई चाहिँदैन, त्यो जो मान्छे त्यहाँ बसेको छ नि उसको पनि बाउमा मात्रै त्यहाँ छ, त्यसकारण ऊ पनि कोरिया गएर भए पनि दुबई गएर भने पनि सदरमुकाम घटेर किन्दैछ भने व्यवस्थित तरिकाले उत्पादनशील भूमिको छेउमा सहरीकरण गरिदेऊ, यसलाई भनिन्छ बस्ती एकीकृत गरिदेऊ।
हो, स्मार्ट
एकीकृत बस्ती गरे पछाडि त्यो स्मार्ट रूपमा हामीले थोरै विकास गाउँ गाउँ पुर्याउन सकिएन, जहाँनिर विकास गरिरहेको छ त्यहाँनिर आउन हो, मेरो विकास मिलेर खाऊ, पार्टी प्यालेसमा भोज दिएर त्यहाँ आऊ भनेर जन्तीलाई बोलाउनु हुन्छ। विकास गर्न सजिलो, पहिरो नलड्ने ठाउँ, उत्पादन हुने ठाउँ, बाढीले नबगाउने ठाउँ, डुबानमा नपर्ने ठाउँ, त्यस्तो ठाउँमा आवासीय क्षेत्र घोषणा गरेर आवास राखेर लिएर जाने हो भनेदेखि बाढी पहिरोको रिस्क हुन्छ। अब आज के भन्दैछ र पूर्वाधार मन्त्री उता गएको, गाउँमा पहिरो लाग्ने अवस्था छ, यस्तो यस्तो छ, गाउँ नै उठाएर यता सार्देऊ भन्छ। यता सार्नलाई नयाँ सहरीकरण गर्नु पर्दैन। सहरीकरणै किन शब्द बोलिदिएको छु मैले भन्दाखेरि सहरीकरण नभएसम्म स्वरोजगार हुँदैन, स्वरोजगार हुँदैन। उत्पादनशील भूमिको छेउमा काठमा भएन भने त्यो भूमिको उत्पादन हुँदैन। यदि आज मेरो गाउँ काभ्रेको पाँचखाल, धुलीखेलबाट तलतिर हेरे पछाडि पाँचखाल उपत्यका त्यत्रो फाँट देखिन्छ। काठमाडौँ भ्यालीलाई तरकारीको, महत्त्वपूर्ण योगदान पुर्याउने तरकारीमा आलु, पाँच खालको आलु आए पछाडि सर्वाधिक सस्तो, पाँच खालको गोलभेडा निक्ले पछाडि सर्वाधिक सस्तो। चितवन हो भण्डारा, भण्डाराबाट उत्पादन आउन थालिसके पछाडि मार्केटमा काठमाडौँमा बस्ने मान्छेले रातको साहस फेर्न पाउँछ, पाउँछ कि पाउँदैन? हो, त्यस्तो भूमिमा यदि यतिखेर कोसीपारीको भुम्लु, चौरी देउराली, दोलखा, सिन्धुपाल्चोकबाट त्यहाँ मान्छे नआइदिएको भए नि अहिले पाँच खालको फाँट आदि बाँझो हुन्थ्यो। यतिसम्म भनेको छु मैले, दुईटा शब्द भनेको छु। एउटा शब्द के? सर्वमङ्गला माध्यमिक विद्यालयमा 2085 सालमा कसैको साइलो छोरो भर्ना हुन आयो भने त्यसको चाहिँ कापी किताबको व्यवस्था म गर्छु, मलाई खबर गर्नु है भनेको छु मैले। 2 वर्ष बाँकी छ। पाइन्छ साइलो छोरो? पाइन्छ। मैले खर्च दिने भने होइन, अवस्था त्यस्तो आयो भनेर भने पाइन्छ। एउटा पाएको गर्ने, बढीमा दुईवटा। साइलो हुनलाई जन्मनु पर्छ चौथो, जन्मनु पर्दैन चौथो। कसले जन्माउँछ? कसले जन्माउँछ? एकचोटि जुडुवा जन्मियो दुई भाइ, त्यस पछाडि झुकिएर फेरि दुई भाइ जन्मियो भने मात्रै साइलो देखिन्छ। अब म त लडे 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 पल्ला रे साइलोले भन्ने गीत भोलि पर्सि यो साइलो भने चाहिँ के भनेर सोधिन्छ मान्छेले। अन्तरे मन्तरे जन्मन्तरे लखन्तरे यी कोही खोइ अहिले खोइ छन्? जेठो माइलो साइलो ठाइलो काइलो, जेठो माइलो साइलो काइलो ठाइलो, ठुलो कान्छो सानो कान्छो, यसै गरी अन्तरे जन्तरे पानी मन्तरेसम्म पुग्छ भनेर सुनेको छु मैले। नाम भन्दै जाँदाखेरि यो हामीलाई थाहा नै भएन। त्यो पहिलाका बाबुबाजेहरूले चारवटी श्रीमती जोड्दाखेरि 20वटा छोराछोरी हुन्थे, 20वटाको अन्तर जेठो माइलो साइलो काइलो ठाइलो होइन, अन्तरे जन्तरे खन्तरे लगन्तरे होइन, पानी मन्तरे के के भन्दै लिएर जान्थे। अब अहिले हामीलाई ती शब्द थाहा छ? काउन्टिङका 20 पुग्छ यसरी, हामी 20सम्म गर्न सक्ने क्षमता छ हामीसँग? नभए पछाडि प्रयोगमा आएन, प्रयोगमा नआए पछाडि हामीले जानेन। त्यस्तै अवस्था यहाँ आउँदैछ भने मेरो पाँच खालको वडा नम्बर 4-3 अधिकारीहरूको बस्ती भएको ठाउँ, अधिकारीहरूको है गुचुमुचु बस्ती भएको। 2095 को निर्वाचनमा अधिकारी थर भएको मान्छे कोही वडाध्यक्ष उठ्यो भने त्यसका विरुद्ध उम्मेदवार नउठाउनु भनेको छु मैले। किनभने थाहा छ तपाईँलाई? अब त्यो पाँच खालको फाँट ठुलो, अधिकारीहरू धनी, छोराछोरी अस्ट्रेलिया र अमेरिका अनि काठमाडौँ। अहिलेसम्म त बाबुहरू मात्रै छन्, छोरा नाति बैगीलाल। अब ती जम्मै उता जन्मे पछाडि अहिले बाहिरबाट आएका मान्छेहरूले गर्दाखेरि आबादी छ र बुढापाका बाबुआमाहरू त्यहाँ घर कुरेर बसेको छ र त्यहाँको मान्छेको मोबिलाइजेसन छ, नत्र हुँदैन। हेर्नुहोस् है, भने उत्पादनशील भूमिमा मानव श्रमदान गर्नलाई मान्छेहरू चाहिन्छ कि चाहिँदैन? त्यसको लागि ग्रामीण सहरीकरण भने मैले यो नुवाकोटको है ढिकुरे फाँटदेखि लिएर गएर तपाईँको छहरेसम्म, पाल्पाको देखिन्छ, च्याङ्लीको फाँट हेर्नुहोस् गोर्खामा गएपछि, यस्ता कति छन् हाम्रा भित्री फाँटहरू। मर्स्याङ्दीको फाँट हेर्नुहोस्। हिजोको नुवाकोटे राजा बलियो थियो, किन थाहा छ तपाईँले? गएर एकचोटि नुवाकोटमा गएर विदुरको बजार हेर्नुहोस्, सदरमुकाम त्यो फाँट हो। अनि पूर्वपट्टि फर्केर हेर्नुहोस् तपाईँले, आग्नेयकोटपट्टि फर्केर हेर्नुहोस्, 16 किलोमिटर लाग्छ विदुरबाट आइपुग्नलाई, छहरे आइपुग्नलाई। छहरेसम्मको त्यो पानी र त्यो फाँट हेर्नुहोस्। अनि अन्न टन्न थियो र पो बलिया सिपाही थिए, त्यसकारण नुवाकोट बलियो राज्यमा पर्थ्यो। काठमाडौँ पटक पटक आक्रमण गर्नु पर्यो, काठमाडौँ बलियो हो, चाडपर्व माने दिन दारू लागेको बेला आक्रमण गरेर चुनाव के काठमाडौँ जितेका थिए बुद्धि लडाएर पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि काठमाडौँलाई कसैले हराउन सक्दैन थियो। दुईचोटि गोर्खा सैनिक हारेको, गोर्खेहरू दुईचोटि हारेको होइन, कालुपाण्डेलाई काटिया ठाउँ होइन यो देश हो कि भन्नु न? हो, कालु पाण्डे काटिया ठाउँ त्यो ठाउँ अहिले त्यतिखेर किन मजबुत थियो काठमाडौँ? काठमाडौँ भ्यालीभित्र अन्नको उत्पादन हुन्थ्यो र तपाईँको जनताहरू सम्पन्न थिए, सम्पन्नतामा तपाईँको शक्ति थियो।
भने हामीले यस्ता देशभरिका ठाउँ कति छन्? अहिले खोला छेउमा बसेका मान्छेलाई बगाउने होइन, ठुलोबाडी आएका दिन, पहिरो गएको दिन पहिरा भएको बस्तीकोले यतिजना मान्छे मरे भन्ने समाचार बन्ने होइन।
मजाले मजाले
पहिरो लाग्ने सम्भावित क्षेत्रमा मान्छे नै बसेको छैन भने कसलाई मार्दो रहेछ? पहिरो भत्किँदाखेरि को चाहिँ मर्दो रहेछ हेरौँ। खोला किनारा कोही पनि छैन भनेदेखि ल बगा जस्तो खोलाले मान्छे। राज्यले आवासीय क्षेत्र बनाउँदाखेरि त त्यो हेर्छ होला नि, विकासको पहुँच, खानेपानीको व्यवस्था, बिजुली पानीको पर्याप्तता, उत्पादन गर्ने भूमि, अनि पहिरोले नछुने, खोलोले पानी पर्दा नडुब्ने, खोलोले कटान नगर्ने, यी सबै ठाउँ हेरेर अनि पो त्यसको डिपिआर बन्छ होला। राज्यले गरौँ भने जनताले त गरौँ, जनताले के गरौँ? मेलम्चीको खोलै खोला बाटो बनाएर लिएर गइदियो, माथिल्लोपट्टि पहिला पसल राखेको थियो, व्यापारिक केन्द्र भयो, अनि पछाडि घडेरी कहाँ बिक्री भयो थाहा छ तपाईँलाई?
भन्नु
रयबहरा, रयबहरमा
भनेको
खोलाले नलगेर रह्यो भने खेत गरी खान मिल्ने रहे बगर,
बगर बाहेकको
रहेदेखि मात्रै नरहे लान्छ मेलम्चीले। खेतको नाम रहेकै बगर। हाम्रो पनि मेरो घरबाट मुनि खेत छ, मेरो एउटा खेत, त्यो खेतको नाम डुडे। किन डुडे भने कुन दिन आएर खोलाले खाटेर लिएर जान्छ ठेगान छैन नि त। त्यसकारण यो लङ्गडो खेत हो, यो डुडे, डुडे खेत। नाम हामीले उसको कर्मअनुसार राखेका छौँ। मेलम्चीमा परारको साल डुबेका घरहरू, मेलम्ची बजारका घरहरू रहे बगरका घरहरू गएर सोध्नुहोस् त्यहाँका बुढापाकाहरूलाई, यो पहिला फाँट थियो, यहाँ खेत थियो, तपाईँहरूको यो खेतलाई के भन्छन्? हाम्रो गैरी खेत, नारायणटारी, कानले खेत, बेसी खेत, डाँडा खेत भन्ने यस्ता नामहरू छन्।
बेसी
हाम्रो डुडे खेत होइन, लामबगर, लामो बगर, लामबगर खेत, यस्ता यस्ता नाम हुन्थे। यसको चाहिँ नाम के थियो बा भनेर सोधे मैले त्यही मेलम्चीमा बाढीले डुबे बेला, यो खेतको नाम हाम्रो त रहे बगर भन्यो बुढाले। अनि रहे बगर, रहेदेखि मात्रै, नरहे चाहिएन। त्यो रहे बगरमा घर बनिएको थियो, मेलम्ची उर्ल्यो, रहे बगर। यदि त्यो बाटो अलिकति माथिबाट, त्यो मेलम्चीभन्दा अलिकति माथिल्लोपट्टिको चौडिलाबाट व्यापारिक केन्द्र बनेको थियो भने नि न नदीले डुबाउने न त्यो सहर काहीँ केही हुने। अब माथितिरपट्टि खेत छ हेर्नुहोस्, गाडीबाट ओर्लेर गएर त्यो होइन 5 मिनट हिँड्यो, 2 मिनटदेखि 5 मिनट 7 मिनट हिँड्नुपर्छ माथितिर, माथला उक्लिहाल्न त 2 मिनट सकिन्छ। अब त्यो गाडीबाट ओर्लिने बित्तिकै किन्ने ठाउँमा सामान किन्छ कि मान्छेले पसल थाप्छ कि त्यो ओर्लेर गएर 5 मिनट हिँडेर जाने ठाउँमा राख्छ? कहाँ राख्छ उसले? गाडीकै छेउमा राख्छ होइन। हामी देख्छौँ नि त 25 मिटर दायाँ बायाँ भने हुन्छ, ऊ त्यो जङ्गलमा लिएर गएर अस्ति टेम्पो पल्टाइदियो नि त, टेम्पो पल्टाइदिएको ठाउँमा कहाँनिर राखे उनीहरूले छाप्रो? गाडी कहाँनिर लिएर आएर पिसा फेर्न ओर्न रोकिन्छ, त्यहाँनिर गएर के ढाबा थाप्ने हो नि त। कहाँनिर व्यापार हुन्छ त्यही गर्ने होइन जनता छोराले। अनि जनता छोराले त त्यही गर्छ, राज्यले चाहिँ त्यसको व्यवस्थापन गर्नु पर्यो। जस्तो गाडी कसरी आउँछन्, कति कति डिस्टेन्समा आउने हो, त्यस पछाडि त्यहाँनिर गाडी रोक्ने ठाउँहरू पार्किङसहित सबै व्यवस्था मिलाऊ हाइवेमा, अनि त्यहाँ होटल पसलहरू सबै राख्ने ठाउँ बनाइदेऊ, अनि पो मान्छेले सर्र जान्छ, ट्याक्क लिएर जान्छ। मुलिन जाँदाखेरि तपाईँका मुलिनका बाटाहरूमा सबैले होटल अगाडि आफ्नो गाडी राख्ने ठाउँ पार्किङ बनाएका छन् छैन? छ कि छैन? जहाँनिर गाडी सर्लक्क लिएर गएर हाइवे छोडेर सर्लक्क होटलपट्टि भित्र छिरेर रोक्छ होइन गाडी। त्यो त्यस्तो राज्यले गर्छ त्यो कन्सेप्ट। त्यहाँ धेरै भए पछाडि पार्किङ गर्ने गाडी भएको हुनाले पार्किङ राखे, त्यो त तपाईँको त्यता मात्र राखे होइन, ऊ त्यहाँ मूलकोटतिर गयो भने ती पनि भेटाउनुहुन्छ, खुर्कोटतिर गयो भने खुर्कोटा नै भात खाने होटल अगाडि गाडी राख्ने ठाउँ हुन्छ त, दुईवटा तिनवटा गाडी हटाउने ठाउँ हुन्छ त, हुन्छ कि हुँदैन? हो, यसरी राज्यले व्यवस्थापन गर्नु पर्थ्यो। अब हामी कता कता पुग्यौँ, धेरै कुरा गऱ्यौँ। सरकारले गलत के के गर्यो भने पहिलो सुनवाई, त्यसपछि थुनवाई गर्नु पर्थ्यो। यिनलाई संयन्त्रलाई जिम्मा लगाएर अदालतबाट र उसको जवाफदेहिता माग्नु पर्थ्यो। कर्मचारीलाई सरकारले जवाफदेहिता अन्त नभेटे पनि संसदीय समितिमा त बोलाउन पाइयो नि त।
होइन, सार्वजनिक सुनवाई गर्ने निकाय छ। न्यायालयहरूको कार्यप्रगतिमाथि प्रश्न उठाउन पाउने ठाउँ राख। न्यायाधीशलाई किन छोड्ने खुलेआम, हाम्रो त छानबिन गर्न पाइँदैन भनिदियो। सर्वाधिक बढी भ्रष्टाचार हुन्छ अरे भनेर हल्ला न्यायालयमा हुन्छ, न्यायालयकोलाई छान्न नपाउने भनेर न्यायाधीश भन्छ। अनि न्याय त्यस पछाडि हामीले न्यायमूर्तिहरूलाई सरी मान्यज्यू, मैले मुखै फोरेर भन्नु पर्यो, मलाई कानुनले जे के कारवाही गर्नु भएन, यो अदालतभित्र होइन न्यायमूर्तिहरू न्यायमूर्ति रहनु भएन। कतिजनाले आफ्नो न्याय बेचे, यिनीहरू न्यायका फैसला व्यवसायी भए, म न्यायाधीशज्यू भनेर भन्नुपर्ने दिन आएन। अब प्रश्न त उठ्यो नि, न्यायालयको फैसला मान्दैन भन्न पाएन, फैसला चित्त बुझेन भन्न पाएन, चित्त बुझेन भन्न त पाएन नि त न्यायालयभित्रको। न्यायाधीश स्वयंले फैसला गरिसकेपछि तपाईँलाई मैले गरेको फैसला चित्त नबुझेमा यो फैसला बुझेको मितिले यति दिनभित्र पुनः माथिल्लो निकायमा सम्बन्धित निकायमा जान अधिकार सुनिश्चित गरिएको छ। चित्त नबुझे पुनरावेदन जाऊ अथवा उच्चमा जाऊ, उच्चमा नसकेदेखि उच्चमा नै चित्त नबुझे सर्वोच्चमा जाऊ। न्यायाधीश स्वयंले लेखेर हस्ताक्षर गरेर दिन्छन् त चित्त नबुझे जाऊ भनेर, तर मान्दैन चाहिँ भन्न पाइँदैन न्यायालयको। अनि न्यायमूर्तिहरूलाई न्याय सम्पादनमा प्रश्न उठ्यो भने न्यायमूर्तिलाई न्यायमूर्ति भनेर जनताले मान्छ, अनि मानको अपमान भएन भने यी सबै कुराहरूलाई सम्मानित बनाउने के के कुराहरू अपनाउनु पर्छ सरकारले, ती अपनाउँदै लिएर जाने। सिआइबीको काम के हो? छानबिन गरेर कतिवटा छानबिन गरिस्, अहिलेसम्म तलब खाएर के काम गरिस्, कतिवटा मुद्दा कति ढिला भयो, समयभित्र त्यहाँ अदालत गयो, 3-3 महिनामा कार्यप्रगति विवरण सार्वजनिक गर्नुपर्छ भनेर सभा के संसद मार्फत वा पत्रकार सम्मेलन गरेर त्यसमार्फत बताउँदै जाऊ। दोस्रो, अनि दोष उनीहरूलाई लाग्छ, सरकारलाई लाग्दैन। गर्नुपर्ने मान्छेले काम नगरे भन्ने हुन्थ्यो, यिनीहरूलाई सहज हुन्थ्यो, सरकार फ्रेस हुन्थ्यो। फ्रेस भए पछाडि आगामी दिन कसरी चाहिँ अगाडि बढ्ने क्रिएटिभ सोच बनाउन पाउँथ्यो सरकारले। अब अहिले क्रिएटिभ हो र पुरै नकारात्मक, हिजो देखिहाल्नुभयो। अब सबैभन्दा संसदको जम्मै सबैभन्दा कमजोर सभासद ज्यान हेर्दा केपी खनाल, ऊ सांसद भए पछाडि जनता अगाडि बसेर जागिदिन्छु अहिले भन्छ, त्यत्रो भयो।
भने बेला परिरहेछ नि कन्ट्रोभर्सी, किन यिनको केपी खनाल?
अब के कुरो गर्ने अब यो झिँगाले मह बनाउँदैन क्या, मह बनाउनु मौरी चाहिन्छ। अब तपाईँको पूर्वाधार मन्त्रीको देखिहाल्नुभयो, कहिले के भनेको छ कहिले के भनेको छ, हिजो गएर त्यो भनेको छ होइन। यी कुराहरू निर्णय गर। गृहमन्त्रीको हेर्नुहोस् पारा, गाडी चढिया छ, कहाँ के सुन्यो त्यतै कुदिया छ। यो त रवि लामिछाने जेल पर्दाखेरि जुन जेल सार्दै लिएर गयो नि, जहाँ मुद्दाको तारिक आउँछ नि ती मोटरसाइकल लिएर हिँड्थे के रवि लामिछानेका फ्यानहरू। अहिलेका मन्त्रीहरू त्यस्तै छन्, कहाँ यहाँनिर हल्ला छ भने पछाडि त्यहीँ गइदिन्छन्। यस्तो नगर न बाबा भने हो क्या मैले, त्यो नगर। आज पहिला सुनवाई, त्यसपछि थुनवाई, जनतालाई काम गर्नको लागि बजेट, बजेट पछाडि रोजगारी, रोजगारीमा अवसर, अवसरमा कमाइ नहुने गरी डुबो। जस्तो इनड्राइभमा कर लाउने भन्यो, म गलत भन्दिनँ यसलाई, 6% 6% होइन, म 10%को आग्रह गर्छु सरकारलाई,
अझै पनि
10%को आग्रह गर्छु म। तर त्यो दिन मात्रै 10% लिन पाउँछौ होइन, अहिले लिन पाउँदैनौ, खान नपाउने छाकिन काट्छौ। 10% लियो, 4% तिमीहरूलाई पनि फाइदा भयो, व्यवस्थित गरिदेऊ। मिनिमम 50,000 कमाइ हुने गरी इनड्राइभका सदस्यहरू तोक, कति हाम्रो मार्केट कत्रो छ त्यो बराबर बनाइदेऊ। अनि 10% मध्ये 2% लिएर गएर उसको इन्सुरेन्स गराइदेऊ, 2% लिएर गएर सर्लक्क लगेर के गरिदेऊ, सञ्चय कोष राखिदेऊ भोलि पर्सिलाई, 2% लिएर गएर राखिदेऊ सामाजिक सुरक्षा कोषमा राखिदेऊ, काम गर्न नसकेका दिन पेन्सन खानलाई उनीहरूकै पैसा अहिले जोगाइदिने हो, बुढेसकाललाई दिइदिने हो, इन्सुरेन्स गराइदेऊ, बिरामी परे उपचार गरिदेऊ, 2% लिएर गएर सञ्चय कोष बचाएर राखिदेऊ। बुढेसकालमा अलिअलि जोडिएको पैसाले उसँग पनि त एकमुष्ट पैसा टन्न हुन्छ नि त, खुद्रुकिया हाले पैसा त यति हुन्छ।
रेगुलर काम गरे मान्छेले गर्दैन। अनि म 20 वर्ष 25 वर्ष इनड्राइभै गरे पनि मेरो पेन्सन पकाएरै छोड्छु, महिनाको 10-15 हजार आउने बनाएर छोड्छु, ऊ खर्च नि त बजारमा। अनि राज्यले त्यो गरेर त्यस पछाडि कमाइ व्यवस्थित पनि गर्नु पायो नि त, 4% लिए पछाडि राज्यले व्यवस्थापन शुल्क हो नि त त्यो गर्दै पछाडि मेरै लागि व्यवस्थापन गर्नका लागि 4% लगाएको छ राज्यले, 2% मेरै बचत खातामा छ, 2% मेरो बिमा गरिदिएको छ, मैले पैसा तिर्नु पर्दैन उपचार गर्दा दिन, 2% पैसा छ मेरो, भोलि बिहान बुढेसकालमा पेन्सन खान पाउँछु। अहिले भएको पैसाले दिनको होइन, अहिले 1200 कमाएको होला, सबै कुराको बचत भए पछाडि उसले 1000 कमायो भने 200 रुपियाँ खर्च गर्ने होइन नि, उसले 800 रुपियाँ खर्च गर्छ। किनभने उसलाई के पर्छ के पर्छ भनेर पैसा छुटाउनु परेन, उसलाई भविष्यलाई के खाने भनेर पैसा छुटाउनु परेन, पर्यो। अनि बचतको लागि पैसा राख्नु परेन, भएको पैसा खर्च गर्ने, बेलुका 800 रुपियाँ खर्च गर्छ। अब पो उसलाई स्वस्थ पनि हुन्छ, रुष्टपुष्ट पनि हुन्छ, ह्याप्पिनेस पनि हुन्छ। अनि जब मान्छेको आहार विहार व्यवहार तिनवटा चिज फिट एन्ड फाइन रह्यो भने रोगै लाग्दैन, डाक्टर कम गराए पुग्छ। रोग नलागे पछाडि डाक्टर किन चाहियो? मुद्दा परेन भने न्यायाधीश किन चाहियो? वकिल किन भेट्नु पर्यो? पर्छ हो। भने यस्ता यस्ता कुराहरू पहिला यो व्यवस्थापन गर न, सिधै 6% लिइदिन्छु। अनि जसले इनड्राइभ गर्छ रजिस्टर गर, कर तिर। अनि त्यो कर तिरे बापत उसलाई काहीँ के पनि छैन। अनि यो देशमा अहिलेसम्म किसान कर तिर्ने, व्यापारी कर तिर्ने, उद्योगपति कर तिर्ने, उद्योगपति कर तिर्ने, निजी क्षेत्रमा काम गरेका मान्छे कर तिर्ने, बैङ्कका कर्मचारीहरूले कर भरपुर मात्रामा कर तिर्न पर्ने, जनता छोराले निक्षेप राखेका पैसाको 6% कर तिर्न पर्ने, 6% ब्याजमा स्वाट्टै काट्छ पहिले, त्यो तिर्न पर्ने, कर्मचारीका तलबबाट निजी क्षेत्रका सरकारको त आफैले हाल्ने हो, आफैले झिक्ने हो, त्यो सरकारी कर्मचारीको त त्यसले कर तिरेकै होइन, त्यसलाई त सरकारले होइन करको नाममा भनिदिए मात्रै हो। जसले दिने त्यसैले दिए पछाडि तलबै त्यसको त काटेर करकटी गरेर बाँकी रहेको त्यसको तलबको स्केलै त्यति नि। अहिले वर्ष पनि भाउ नबढाउने भने अहिले त्यति नै तलब पाउने त हो नि सरकारले। पोहोर बढाएनन्, पोहोर वर्षभरि पोहोरकै जति खाएका होइन, अब अहिले बढाइदिए त्यो कर लाएर 50,000 लाएर 25,000 हातमा हाल्ने पनि त्यसको औचित्य छैन। हेर्नुहोस् ल, तलब 5 लाख बढाउने अनि 4,60,000 चाहिँ कर भन्यो भन्नु र 60,000 दिने चोखो घुनपुतली नलाग्ने कुरो एउटै त हो नि कर्मचारीलाई त, सरकारीलाई त। भने त्यो सरकार कर्मचारी उसलाई चाहिँ सरकारले के गर्छ, पेन्सन, मरे श्रीमतीलाई आधा पेन्सन, औषधि उपचार खर्च, विदेश भ्रमण। अनि त्यही भएर स्लोगन बनिएको छ नि त बोधराज न्यौपानेको, सबैलाई प्रयोग नभए पनि कमन रूपमा प्रयोग हुन्छ। कस्तालाई भन्यो भने सबै चोर मान्छे हुन्, सबै मान्छे चोर होइनन्, सबै मान्छे चोर हुन् होइनन्, तर सबै चोर मान्छे हुन् कि होइन? त्यस्तै भने हुनाले सबै भ्रष्ट कर्मचारी भ्रष्ट कर्मचारी नै हो, तर सबै कर्मचारी चाहिँ भ्रष्ट होइन। यो शब्द प्रयोग गर्दै मैले भनेको छु, जसले तलब खान्छ उसले घुस खान्छ, जसले घुस खान्छ त्यसैले पेन्सन खान्छ, तलब पनि उसलाई, घुस पनि उसलाई, पेन्सन पनि उसलाई। ऊ मऱ्यो भने उसको आधी पेन्सन उसको श्रीमतीलाई। तर यो सबै बिहोर्न पर्ने करदाता उद्योगपतिलाई, करदाता किसानलाई, करदाता साना व्यवसायीलाई, करदाता निजी आम्दानीकर्तालाई, यिनीहरूलाई सरकारले के दिन्छ? उनीहरूलाई सहभागी कहाँनिर गराइछ? त्यसकारण अब जोसुकैले पनि कर तिरिसके पछाडि कर तिरे बराबरको बेनिफिट्समा तपाईँहरूको पनि सहभागिता हुन्छ, तपाईँहरूलाई पनि राज्यले हेर्छ, राज्यको कमाइदिने मान्छे जो हो त्यसलाई हेर्नुपर्छ मैले भन्यो भने पो जनतालाई यो पनि मेरो हो भनेर राष्ट्रियताप्रतिको ओतप्रोत आउँछ, भविष्यमा मेरो देश छ भन्ने हुन्छ।
उसको सञ्चय कोषहरूदेखि लिएर जम्मा भएको पैसा त्यहीँ हुन्छ। किन विदेश गएको नेपालीको छोरो भाँडा माझा माझै फर्किन्छु देश भन्दाखेरि फर्किन सक्दैन? गाडी ल्याछ, घोडा ल्याछ, ऊ त्यही देशमा छ। बेचेर यता आउनु थाल्यो भने विदेशमा पैसा लानु दिँदैन, सेवा सुविधा जम्मै दिन्छु भनेको छ। अब यत्रो दुःख गरिसक्यो, पेन्सन पनि उतैबाट आउँछ, उपचार खर्च नि यतै आउँछ। यहाँ लिएर आयो भनेदेखि अब विदेशमा भएको नेपालीलाई 2 करोड लिएर नेपाल आउने भनेदेखि पर्दैन केटा, उहीँ बस भनिहाल्छु म, नआऊ यो देशमा आउनु पर्दैन। 2 करोड रुपियाँ पैसा बोकेर कोही नेपाल फर्किने छ भने बरु त्यो 2 करोड रुपियाँ पैसा सरकारलाई, उहीँको सरकारलाई बुझाएर पिआर दिन्छ भने उतै बस, यहाँ नआऊ भन्छु मैले। किन भन्दाखेरि उसले 2 करोड लिएर आए पछाडि 3 वर्ष पछाडि त्यो 2 करोड पनि सिद्धिन्छ। उसको जिन्दगी फिलहाल उसले जिन्दगीभर दुःख गरेर कमाएको जे बेनिफिट त्यो देशबाट पाउने हो त्योबाट पनि वञ्चित हुन्छ। यो त घाटा हो। त्यहाँ पाउने फेसिलिटिज बराबर नहोला। तैँले 2 करोड 3 करोड रुपियाँ पैसा बोकेर आएपछि नेपालमा आएर तैँले ओखती खानलाई अप्ठ्यारो पर्दैन है। त्यहाँबाट 2 करोड लिएर आए पछाडि तैँले देशलाई, राज्यलाई पहिला तैँले सहयोग गरिनस्, 5 लाख 10 लाख 15 लाख 20 लाख कति लिने? 2 करोड लिएर आउँदाखेरि 20% लिने 40 लाखसम्म। तैँले 40 लाखसम्म राज्यलाई लिएर आएर बुझाइदिए। अब तैँले स्वास्थ्यको जम्मै फेसिलिटी पाइस् नेपाली भएको नाताले। तेरो एजुकेसनमा तेरा बालबच्चाहरू यहाँ लिएरै आउँछस् भने पनि त्यो एजुकेसनको सबै फेसिलिटी तैँले पाइस्, बुढेसकालको पेन्सन पनि पाइस्, खाना पुग्ने भत्ता पनि पाइस्। भनौँ भने अब विदेशमा भएको नेपालीले 1.5 करोड मात्रै भए पनि बोकेर आएर 40 लाख बुझाइदिन्छ त। 1 करोड रुपियाँ क्यास राख्छ, अन्त खर्च हुँदैन, रमाएर बस्छ। गाउँ साथी भाइ साथी जम्मै यतै छ, दुःख गर उहाँ गर, 2-3 करोड कमाएर लिएर यहाँ बस्यो, ढ्याक्क बसेर आफ्नो दाजुभाइका माझा सर्लक्क गएर म गतिलो देश पनि घुमेर आएछु, त्यत्रो दुःख पनि गरियो, अब आनन्दले मेरो देशमा बस्छु। उहाँ त आनन्दले बस्न पाउँदैन, 65 नपुगी। 2 करोड रुपियाँ पैसा बोकेर लिएर त्यो 65 पछाडिको फेसिलिटी यहीँ पाउँछु भनौँ भने 5 करोड बोकेर 2 लाख नेपाली 5 वर्षभित्र स्वदेश फर्किन्छ। 5 करोड बोकेर 2 लाख नेपाली, 20औं लाख छ है गतिलो देशमा बस्या, 5 करोड बोकेर 2 लाख नेपाली आयो भने नि 5 करोडमा 5 दुना 10लाई लाखका 5वटा शून्य, करोडका 7वटा शून्य, 10लाई 7 5 12वटा शून्य, 13 शून्य हुन्छ। 13 शून्य भनेको 100 खरब राज्यभित्र निस्किन्छ। त्यसको 20% भनेको 20 खरब रुपियाँ पैसाको राज्यको एउटा फन्ड बन्छ। ऊ पनि ह्याप्पी, देश पनि समृद्धि, सब हुन्छ। यस्ता कामहरू राज्यले यी क्रिएटिभ कामहरू धेरै कुराहरू छन् नि, मलाई लाग्यो मैले भने यस्ता कुराहरू यिनीहरूले त्यो गर्दै लिएर जाने भनेदेखि अब यसले जनतामा आश जगाउँथ्यो। अनि सरकारले गरेका गलत कामहरूको बारेमा यो हल्लाउनमा रौँ पलायो नि त, केही लछारपाटो लाग्दैन थियो, तिनीहरूले बोल्न पनि ठाउँ थिएन। तपाईँलाई थाहा छ नि, चुनावभन्दा अगाडि, चुनाव सिद्धि पछाडि नै सरकार बन्दै गर्दा रासोपाले नयाँ नयाँ निर्णयहरू गर्दै नीति तथा कार्यक्रम ल्याउने बेला काङ्ग्रेस एमालेका दिग्गज नेताहरू टेलिभिजन च्यानलमा गएर अन्तर्वार्ता दिन पनि थर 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 काम्थे। जब सरकारले गृहमन्त्रीको कन्ट्रोभर्सी आयो, जब सरकारले सुकुम्बासीको रुवाबासी ल्यायो, जब सरकारले हैन स्वास्थ्य शिक्षामा कर लायो, जब सरकारले बजेट ल्याउँदाखेरि त्यो जनतालाई रोजगारी क्रिएसन हुने बजेट बोकेन, गफ ठुला काम बुरा गरौँ। अनि सरकारमा भएका मन्त्रीहरू अन्ट सन्ट घन्ट जान्दै नजाने आस्था भएर त्यो पाराले जे पाए त्यही बोल्दै बाहिर निस्के। त्यस पछाडि बल्ल सर्पले फणी फुचायो, नागराज अन्तर्वार्ता दिन आयो। आज ललिता नेपाल मलाई पेट्रोल चाहियो भन्दैछ, खनाउनु भयो ल त्यो हुन्छ थेरापी दिनलाई, नत्र छ भने यस्तो छ। त्यसकारण सरकारले जे गर्न पर्ने त्यो गरेन, जे नगर्न पर्ने त्यो हिजोको परम्परा शैलीले, चाहे सहकारीको समाधानको उपायमा होस्, चाहे सुकुम्बासी समाधानको उपायमा होस्, पूर्ण रूपले पुरानैको झर्राले गर्न थाले हुनाले यी पढाइ भएका, पढे घोकेर पढेका, आइडिया नभएका, दिमागमा गिदीमा एकोहोरोपन भएका यस्ता मान्छेहरू ब्याजी समूहहरू सरकारमा बसेका हुनाले आम पिपुल्सले फिलिङ्स गर्न पाएन। हो, सरकार अगाडि बढ्दैछ, यो काम गर्दैछ, मुख छोडेर मार्थे हो मलाई। मैले गोल्डन वाग्लेले अर्को बजेट ल्याउँदैन भनेर भन्दाखेरि मेरो भ्युजै सर्लक्कै झरेर आउटै गरे हो कि? कति गाली आउँथ्यो मलाई। अहिले तपाईँ हेर्नुहोस् त जनतामा के भयो भन्ने कुरो, बरु कमेन्ट आउँदैन, गाली त आएन नि।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त।